मनमा अलिकति दुःख लागेको छ विधान बाबुको होइन, असामयिक यो यस्तो कलिलो उमेरमा एक मात्र छोरा होइन हो।
34 वर्षको उमेरमा एक मात्र छोरा हुनुहुन्थ्यो होइन, एउटा आमालाई त्यो पीडा।
आज उहाँको पितृप्रसाद। मला म्याम, ईश्वरले हजुरलाई यति धेरै आशिष दियोस् कि दुःखहरू केही नहोस् हजुरको अगाडि। मान्छेले देख्दा चाहिँ बाहिरी दुःख देख्छ, भित्र मनमा पर्ने दुःख पनि हजुरलाई नपरोस्, नङमा पनि दाग नलागोस्, सधैँ हजुरलाई खुसी देख्न पाऊँ र नेपाली स्नेही काखमा यो अतुलनीय यो प्रेम र यो पितृप्रसाद प्रदान गरिसकेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। सधैँ हजुरलाई खुसी सुखी देख्न पाऊँ र हामीले 108 बत्ती पनि रेडी गरिरहेछौँ। भोजन चाहिँ बच्चाहरू गइहाल्ने भएर खुवाइ। विधान सरको आत्मा स्वर्गभन्दा पनि माथि ईश्वरको धाममा बास होस्। ईश्वरको स्तुति गाएर ईश्वरमा लीन भई हजुरहरूलाई सधैँ अमृतमय पितृ आशीर्वाद प्रदान गर्न सक्ने शक्ति मिलोस्। विमला म्याम, हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई यो पवित्र सेवा गर्सेकोमा। हजुरले लेखेको हरेक शब्दले मन जिरिङ्ग भएको छ। जुन 19, 2021 फर्केर हेर्दा दिन बित्यो, महिना वर्ष बित्यो, आज पनि मलाई लाग्दैन तिमी गएको छौ। जहिले तिमी गएदेखि दिन गन्दै बस्छु, आज भोलि भन्दा दिन महिना वर्ष, तर तिमी फर्केनौ। तर आजसम्म पनि तिमी आउँदैनौ भनेर विश्वास गर्न सकेको छैन। कतै गएको छ, फर्केर आउँछ अनि वाट्सएप मम भनेर टाइट हग गर्छ जस्तो लाग्छ। तिम्रो बोली सुन्न चाहन्छु मेरो छोरा। म कहाँ गएर तिमीलाई भेट हुन्छ, तिमीलाई भेट्ने आशामा बसेको छु।
सबै यहाँ बालबालिका तथा आमा बुबाहरू 100 जना हुनुहुन्छ नेपाल स्नेही काखमा। उहाँहरूलाई आज भोजन सेवा दिनुभएको छ। विमला विधान ठाकुर दाईको चिरशान्तिको कामना विधान ठाकुर दाईको र विमला दिदीलाई विशेष।
स्वर्गीय विधान ठाकुरज्यूको 4 वर्षको पुण्यतिथि हुँदा उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म नेपाल स्नेही काखमा आएको छु र स्वर्गीय विधान ठाकुरको सम्झनामा आज हामीले यो नेपाल स्नेही काखमा खाना खुवाउँदैछौँ र स्नेही काखमा हामीले योभन्दा अगाडिका दिनमा पनि आइरहेका छौँ र स्वर्गीय विधान ठाकुरको आज 4 वर्षको यो पुण्यतिथिमा हामीले सबै वृद्ध बुबा आमाहरू साथसाथै नेपाल स्नेही काखमा रहेका बालबालिकाहरूलाई भोजन सेवा दिन गइरहेका छौँ र आजको भोजन सेवा विमला ठाकुर दिदीले अमेरिकाबाट उहाँले खुवाउँदै हुनुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि तपाईँहरू पनि खुवाउन चाहनुहुन्छ भने नेपाल स्नेही काख यो धापा खेलमा आएर तपाईँहरूले सहजै रूपमा खाना खुवाउन सक्नुहुनेछ। यहाँ वृद्ध बुबा आमाहरू धेरैजना हुनुहुन्छ। विमला ठाकुर दिदीले लामो समयदेखिबाट विभिन्न आश्रमहरूमा खाना साथसाथै सकेको आर्थिक सहयोगहरू पनि गर्दै आउनु भएको छ। भन्दै हामी अब खाना खुवाउनतर्फ लाग्छौँ र विमला दिदीलाई धेरै धेरै धन्यवाद र स्वर्गीय विधान ठाकुरलाई चिर आत्मशान्तिको कामना भन्दै अब वृद्ध बुबा आमाहरूलाई हामी खाना खुवाउन गइरहेका छौँ।
है, आज चाहिँ हाम्रो स्वर्गीय विधान ठाकुर सरको चाहिँ 4 वर्षको पुण्यतिथि, उहाँको आत्मालाई शान्ति मिलोस् भनेर। ओ हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देव महेश्वर। हे भगवान, आज स्वर्गीय विधान ठाकुरज्यूको 4 वर्षको पुण्यतिथि हुँदा उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आत्माले वैकुण्ठमा बास पाओस्। असल पितृ भएर उहाँको सम्पूर्ण परिवारलाई अमृतमय पितृ आशीर्वाद दिनुहोस्। आज हामीहरूलाई यो पितृ प्रसाद ग्रहण गर्न दिनुभएकोमा विमला ठाकुर म्यामलाई धेरै आशिष मिलोस्। साथै यहाँसम्म आफ्नो पाउकष्ट गरी यो मिष्टान्न भोजन दिनुहुने मिलन खत्री सर र सरोज अधिकारी सरलाई धेरै धेरै धन्यवाद।
खिच्दियो।
उहाँहरू सम्पूर्णलाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्। धन्यवाद।
यसरी नै तपाईँले सहयोग गरेर जुन दिन पुगोस्, सधैँ सेवा गर्ने भाव मिलोस् र यसरी नै वृद्ध आमा बुबाहरूको मुहारमा खुसी ल्याउने प्रयत्न गर्नुहोस् भन्दै हामी श्री नेहा पोखरेल दिजूसँग कुराकानी गर्छु।
हजुर हजुर नमस्कार।
दिदी नमस्कार है, स्वागत छ। के छ, विमला दिदीले आज भोजन सेवा गराउनु भएको छ, अमेरिकामा हुनुहुन्छ, आफ्नो स्वर्गीय छोरा 34 वर्षको उमेरमा अकालमा नै मृत्यु भयो।
हजुर हो हो,
दिदीले जे होस् धेरै थोरै सकेको सहयोग गर्दै आउनु भएको छ, जुन आज भोजन सेवा गराउनु भएको छ, के भन्नुहुन्छ?
हाम्रो पूर्ण नेपाली स्नेहका परिवारबाट नै उहाँलाई एकदमै कृतज्ञता छ। म सुरुमा गर्सिँदाखेरि म अलिकति होइन दुखी पनि भएको थिएँ। 108 बत्ती पनि रेडी गरेका छौँ। हजुरलाई सधैँ शान्ति सुखी मिलोस् र हाम्रो
ए 108 बत्ती बाल्नुहुन्छ?
108 बत्ती रेडी नै छ अहिले हजुरहरूले नै।
ए विधान ठाकुरको नाममा?
हजुर, विधान ठाकुर बाबुको नाममा चाहिँ हामीले बाल्छौँ। उहाँको चिर शान्तिको, आत्मा चिर शान्तिको चाहिँ कामना गरेर उहाँको आत्मा स्वर्गभन्दा पनि माथि स्वर्गको धाममा बास होस्। ईश्वरको आशिषले सधैँ पवित्र पितृ भएर अमृतमय पितृ आशीर्वाद हजुरहरूको परिवारलाई मिलिराखोस्। र विधानको मम्मी हाम्रो जुन विमला म्याम होइसिन्छ, यो सानो कुरा होइन उहाँको लागि।
हजुर।
हरेकचोटि सायद हजुरलाई फोन गर्दा रुनुभयो होला, यहाँ खाना खुवाएको होइन देखेर रोइसिन्छ होला। उहाँलाई चाहिँ यो चोट सहन सक्ने शक्ति ईश्वरले दिउन् भनेर प्रार्थना गर्छु र thank you so much.
के छ आज कतिजनालाई भोजन सेवा भयो दिदी, के के थियो खानाहरू र जो कोहीले पनि सहयोग गर्न चाहन्छन् भने के के चाहिँ यो नेपाली स्नेही काखलाई सहयोग गर्न सकियो भनिदिनुहोस् त।
हजुर हजुर हजुरले एक मुठा साग, एउटा चक्लेट होइन, जे इच्छा छ हुन्छ नि, एक मुठी कोही आउनुहुन्छ क्या, यति किम्बु हुन्छ नि, किम्बु यति बोकेर किम्बु मात्र बच्चालाई दिन पनि आइसिन्छ कि।
हजुर हजुर
प्रेमको कुनै सीमा हुँदैन, सहयोग प्रेमको पनि कुनै सीमा हुँदैन, दिन पनि सकिन्छ।
हजुर। एउटा सिलिन्डर ग्यासै दिउँ भने पनि भयो,
अब आज जस्तो हेर्छु त यो एकदमै त्यही थोपा थोपाले त मेरो छोराछोरीको गाँस बटुल्ने हो होइन।
एक बोरा चामल दिन्छु भने पनि सकियो।
हजुरलाई कोही कोही आएर बाई बाई छोरो, अनि हजुरलाई यहाँ आज जस्तो हेर्छु, आज 100जनालाई मासु भातै खुवाउँछु भन्छ भने अलि धेरै पनि लाग्यो होइन, बच्चालाई मात्रै खुवाउँछु भन्छ भने होइन थोरैमा पनि भयो। त्यसरी जे पनि दिन सकिन्छ, कुनै सीमा छैन सेवाको।
दिदी अब एकजनालाई गुजारा गर्न त यति धेरै गाह्रो छ, एकजनाको जीवन पाल्न त यो काठमाडौँको ठाउँमा एकदमै धाउधाउ छ, तर तपाईँ 100जना वृद्ध आमा बुबा साथसाथै बालबालिकाहरूको आमा बन्नुभएको छ, कसरी सम्भव रहन्छ एकजना मान्छेले 100जनालाई पालिराख्नु भएको छ भन्ने पनि हुन्छ क्या?
हजुर, यो ईश्वरको आशीर्वाद हो, यो काम, यो सेवा होइन। यो त 100जना यहाँ हुनुहुन्छ, हाम्रो साङ्ला चोकमा हुनुहुन्छ होइन, रामकोटमा हुनुहुन्छ, थुप्रैजना परिवार हुनुहुन्छ, हाम्रो अन्य ठाउँमा पनि हुनुहुन्छ।
ए अन्य ठाउँमा पनि छन्?
जस्तै हामीले धेरै रेस्क्युहरू गरेर एकदम उग्र रूप हुने मनोरोगीहरू, जसले चाहिँ हामी यसरी बस्दाखेरि पिट्न आउने, कुट्न आउने त्यस्तो खालको बिरामीहरू अरू ठाउँमा नि हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ होइन। अब यो चाहिँ ईश्वरले अराउनु भएको भएर होला। अब आज हजुरको साथ मिल्यो होइन। आज विधान मलाई मनमा अलिकति दुःख लागेको छ विधान बाबुको होइन, असामयिक यो यस्तो कलिलो उमेरमा एक मात्र छोरा होइन, हो।
34 वर्षको उमेरमा एक मात्र छोरा हुनुहुन्थ्यो होइन, एउटा आमालाई त्यो पीडा
आज उहाँको पितृप्रसाद
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यसरी नै जुटिरहेछ। हामीसँग अरू कुनै कडी छैन, यसरी केही गरौँ भन्ने छैन, यही भोजनहरू हो।
कतैबाट सहयोग छैन। ए आमा बुबा नेपालमा तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुबाबाट मात्र सहयोग छ है।
हो, नेपाल आमाको छोराछोरी भनौँ न, हो।
नेपाल आमाको छोराछोरी हजुर।
उहाँहरूको साथ सहयोग, थोपा थोपा प्रेम होइन, दिन सक्नेले सबको पेट भर्सिन्छ, दिन नसक्नेले बालबालिकाको मात्रै भए नि पेट भरिदिन्छ। त्यसरी नै हामीलाई सेवा गराइरहेछौँ, पुगिरहेछ।
दिदी ठ्याक्कै आवश्यक धेरै चाहिँ के को पर्दो रहेछ? अब यहाँ आमा बुबा बालबालिकाहरूलाई सुत्ने अब भनौँ न ओढ्ने ओछ्याउनेहरू होला, ड्रेसहरू होला, लुगाहरू होला, अब धेरै कुरा रहन्छ क्या होइन।
हजुर हजुर, हो हो,
त्यो अभावको महसुस त गर्नुभएको हुन्छ नि होइन?
हुन्छ नि। महिनामा त एकचोटि त त्यो हड्डी नै गल्ला जस्तो हुन्छ, किनभने घर भाडा भन होइन, बच्चा बच्चीको फी भन, उनीहरूको कपी कलम सकिरहेको हुन्छ। साथसाथै यिनीहरूको कहिलेकाहीँ यिनीहरूले लिपस्टिक पाउडरको पनि डिमान्ड गर्छन्, अनि क्रिम स्याम्पू होइन, अनि सानो सानो कुरा कहिलेकाहीँ चाहिँ नुन बेसारकै पनि गाह्रो भइरहेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ सबै कुरा पुगिरहेको हुन्छ। फेरि कहिलेकाहीँ आज बाबुले खुवाउनु भयो मिष्टान्न भोजन भयो, अब भोलि गुन्द्रुक भात पनि हुनसक्छ, मस्यौरा भात पनि हुनसक्छ, त्यस्तो परिरहेको हुन्छ।
अभावको महसुस भएको छ दिदी?
धेरै धेरै। अब अहिले हामीले बच्चाको फी तिरेको छैन,
कुनै दिन खुवाउन नसकेर रुन परेका दिनहरू छन्?
त्यो छन्, त्यो धेरै छन् त्यो रोको दिनहरू होइन। मैले अलि पुरानो दिनहरूलाई सम्झ्यो भने त मेरो मम्मी हस्पिटलमा मम्मीले चाहिँ मलाई अर्नामेन्टहरू चुराहरू दिनुभएको, त्यो चुराहरू बेचेको छु मैले मेरो बच्चाको औषधिको लागि, खानाको लागि। अझै क्यान्सरको बिरामी हस्पिटलमा हुनुहुन्छ होइन। यो कस्तो नि बालुवामा चाहिँ पानी हाले हुन्छ नि, माटोमा पानी हाल्यो भने चाहिँ घाँस फल्छ, केही न केही अब फल दिन्छ होइन। अब बालुवामा पानी हाल्यो भने त के हुन्छ, अर्थ नभएको जस्तो के, त्यो इकोनोमिक चाहिँ त्यति प्रब्लम चाहिँ हुन्छ।
प्रेसरको बिरामीलाई खाना छुट्टै चाहियो है।
हजुर हजुर हजुर।
ए के के छ आजको खानामा दिदी?
आजकोमा दाल भयो, अनि खाना भयो, अनि सिमी र आलुको तरकारी, बन्दा र आलुको तरकारी, धनियाँ र टमाटरको अचार, पापड अनि चिकन।
हजुर हजुर। ए पापड एन्ड चिकन है।
ल जानुहोस् भयो।
के छ अब स्वर्गीय विधान ठाकुरलाई के भन्न चाहनुहुन्छ
उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको वैकुण्ठमा बास होस् भन्न चाहन्छु।
है? चिर आत्मशान्तिको कामना। जो विधान ठाकुर अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीलाई पनि विशेष धन्यवाद, आजको भोजन गराइदिनु भयो तपाईँले। जुन वृद्ध भोका रहेका वृद्ध बुबा आमा साथसाथै बालबालिकाहरूलाई मिष्टान्न भोजन खुवाउनु भयो, त्यसको लागि एकदमै विशेष धन्यवाद। तपाईँको जुन यो सहयोग गर्ने हात सधैँ अगाडि बढोस्, दुखी पीडितको सधैँ सहारा बनिदिनु होला। जुन तपाईँ आफै अमेरिकामा बस्नु भएर पनि जुन नेपाली दाजुभाइहरू, जो वृद्ध आमा बुबाहरू, जो सहाराविहीन आमा बुबा बालबालिकाहरूलाई खाना खुवाउनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद। र अन्य मनकारी दाजुभाइ तथा दिदीबहिनीहरू पनि अवश्य पनि यो नेपाली स्नेही काखमा आएर सहयोग गरिदिनु होला। र यो नेपाली स्नेही काखमा अन्य तपाईँहरूले अब रासन, सिलिन्डर, ग्यास अथवा तपाईँहरूले आफूले के सक्नुहुन्छ, तपाईँहरूको आफ्नो गच्छे अनुसारको सहयोग गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरूले तरकारी नै ल्याइदिन्छु भने पनि भयो, अथवा यहाँनिर अब पापडै ल्याइदिन्छु भने पनि भयो, 2-4 किलो मासु नै ल्याएर दिन्छु नि त आज आश्रममा भने पनि भयो। भनेपछि यहाँ अब सहयोग चाहिँ के कसरी भनौँ न, अब कतिले ग्यास ल्याइदिनु भन्नु होला, कतिले अब पापड मात्र ल्याइदिन्छु भन्नु होला, त्यसको लागि सकियो है।
मिल्छ, सब कुरा ल्याउनु मिल्छ। खानेकुरादेखि लिएर हामीले सरसफाइ गर्ने हर्पिक, फिनाइलदेखि लिएर बाटा बाल्टिन, झाडु कुचो, फिनाइल, हर्पिक सबै ल्याउनु मिल्छ हजुर।
हजुर। ए भनेपछि अब
मान्छेलाई खानेकुराको मात्र आवश्यकता हुँदैन, मान्छे भइसकेपछि यो खाना माझ्नको लागि साबुन पनि चाहियो, सरसफाइ गर्नुको लागि झाडु कुचो चाहियो, नुहाइ धुवाइ गर्नुको लागि बाटा बाल्टिनहरू चाहियो, त्यस्तै हो हजुर।
हो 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 है। एक छाक खुवाउनको लागि भने पनि जुन एउटा भनौँ न एक दिनको लागि तपाईँहरूले खुवाउनु भयो, अब अन्य दाजुभाइहरूले पनि एक छाक खुवाउन सक्नु। त्यसै गरी नै महिना दिनसम्म यी वृद्ध आमा बुबाहरूले मिठो खाना पाउन सक्नुहुनेछ। नानी सकियो खाना खाएर? भविष्यमा के बन्ने हो नि? के नबन्ने? बन्ने है। के बन्ने बाबु भविष्यमा?
म बहिनी अनि धेरै डाक्टर बन्ने।
डाक्टर नबन्ने?
बन्ने।
बन्ने। अनि डाक्टर बन्न के गर्नुपर्छ नि बाबु?
बहिनी पर्छ।
पढ्नुपर्छ। कति क्लासमा हो नि हाम्रो बाबु पढ्ने?
नर्सरी।
नर्सरी हो? ए आज बाबुको बर्थडे हो। ह्याप्पी बर्थडे बाबु, Thank you भन न।
Thank you.
अनि माया कसले गर्नुहुन्छ नि तपाईँलाई?
Thank you.
हो, माया गर्नुहुन्छ?
गर्नेछु।
गर्नुहुन्छ। अनि कुन स्कुल हो नि? स्कुलको नाम के हो नि?
आदर्श एकाडेमी।
ए आदर्श। कति टाढा हो नि स्कुल?
डेली टाढा टाढा।
बाबु कति वर्षको भयो अहिले? 4 वर्ष। अनि तिमीलाई गीत नै गाउन आउँछ अरे हो? गीत गाइदेऊ त ल, गाइदेऊ गाइदेऊ। आउँदैन? आउँछ? ल गाइदेऊ। कुन गाउने, कुन गीत गाउने बाबु? कुन गीत गाउने?
म समझाऊ मेरो तेरो समझले बाटा मगे तेरे खेलिया जुत्ताको जुत्ताको फेरि जुत्ताको हेरे बुला खेलिया राजा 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 त्यो बिकल केका दुसरा दुनियाँ छोडिया aku।
उ त्यहाँ हेर, क्यामेरामा हेरेर। यसरी यसरी हो।